प्रश्न छ, दैनिक जीवनमा प्रयोग हुने प्रश्न। पातलो लामो लट्ठीको मसलालाई झुसी देवी देवता भए एकदमै खुसी। पातलो लामो लट्ठीको मसलालाई झुसी देवी देवता भए एकदमै खुसी। कालो चिजलाई रातो पारियो, सेतो बनाई भुइँमा झारियो। के हो? कालो चिजलाई रातो पारियो, सेतो बनाई भुइँमा झारियो, के होला?
त्यो त मलाई त थाहा छैन साथी, थाहा छ भने कमेन्ट गरिदिनु होला।
धार्मिक कार्यमा प्रयोग हुने चिज हो। पातलो लामो चिज हुन्छ, त्यसमा भएको मसलालाई झुस्ने, त्यसपछि कालो चिजलाई रातो पार्ने र सेतो बनाएर झार्ने भुइँमा, के चिज होला? कमेन्ट गर्नुहोस् ल। तपाईँ एउटा लाइनमा, एउटा पङ्क्तिमा खडा हुँदाखेरि तपाईँ दायाँबाट गन्दा पनि 10 नम्बरमा पर्नुहुन्छ, बायाँबाट गन्दा पनि 10 नम्बरमा पर्नुहुन्छ भने त्यो लाइनमा जम्मा कतिवटा व्यक्तिहरू होलान्? सजिलो प्रश्न छ, एकदमै सजिलो।
दायाँ 10 बायाँ 10 बिचैमा म होइन 21।
ल साथीहरू भन्नुहोस्, लाइनमा जम्मा कति व्यक्तिहरू रहेछन्?